मान्छेहरू वास्तवमा प्राणघातक रोग।
कुटु कुटु सर यो मुटु खाइरहन्छ, रुन्न भन्छु सर झन् आँसु आइरहन्छ।
र उनीसँग जुन तरिकाले हामी कुराकानी गरेका छौँ, अब लागौँ कुराकानीतर्फ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
अनि अहिले तत्काल केमा व्यस्त हुनुहुन्छ? अलि व्यस्त भन्दा पनि अलिकति स्वास्थ्य अवस्था र कामलाई चाहिँ कसरी लिइरहनु भएको छ?
स्वास्थ्य अवस्था चाहिँ अब कति बेला हस्पिटल पुग्नुपर्छ है थाहा हुँदैन। अब जति बेला पनि होइन अलिकति कमजोरी, अब ब्लडको प्रब्लम हुन्छ, अब घरि पातलो भइदिने घरि बाक्लो भइदिने, त्यो समस्याले गर्दा लगभग 2 दिनमा एकचोटि हस्पिटल जानैपर्छ होइन। अनि त्यसपछि लाइफ दोरीतिर पनि अलिकति झुकाव छ। अब के आएको काठमाडौँ आएको बेलामा होइन आफ्नो इच्छा पनि अब म भन्छ नि उठ्नै नसक्ने भए पनि मादल बज्यो भने म जाम जाम हुने मान्छे हो होइन, त्यता पनि गइरहेको छु। अब साथीहरू मिडियाले मलाई यहाँसम्म पुऱ्याएको छ होइन, उहाँ मिडियाको साथीहरूलाई पनि भेटघाट गरिरहेकै छु। यसरी नै यहाँ आएका दिनहरू बितिरहेका छन्।
अहिले तत्काललाई चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो जस्तो कि आफू जुनसुकै अवस्थामा भए पनि तर मादलको धुन अथवा म्युजिकको ट्युनहरू सुन्दा चाहिँ मनले मान्दैन भन्नुभयो होइन।
हजुर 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 हजुर
तत्कालीन अवस्थामा तपाईँले गाएका गीतहरू अनि तपाईँले पोखेका पीडाहरू एकदमै सबैको मनमुटु छुन गए होइन, अथवा मनमुटु छोए सबैको।
हजुर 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 हजुर
तत्काललाई चाहिँ त्यस्ता केही प्रस्तुतिहरू निकाल्दै हुनुहुन्छ कि के छ?
हजुर। अब सुरुवात त मैले लौरी तितेको यो पुर्ख्यौली भाका थियो, पहिलाको पुरानो भाका, त्यसलाई पुनर्जन्म दिएको थिएँ मेरा शब्दहरूले मेरा व्यथाहरूलाई भरेर। यो गीत नेपाली नै नबुझ्नेहरूकोले पनि हेर्न बाध्य हुनुभयो कि यो गीत अब त्यस्तो बनिदियो होइन। किनकि हाम्रो लोक संस्कृति भनेकै ठेट एउटा टिपिकल हो क्या, त्यो भनेको चाहिँ एउटा संस्कृति हो। त्यसलाई जस्ताको तस्तै अझ राम्रो बनाउने प्रयासमा होइन। किनकि ओइलिएको जो अब जस्तै अब ओझेलमा परेको अब नफर्किने, अब सकभर सकभर ती गीतहरू हराइसकेका छन् नि अहिले, त्यस्ता गीतहरूलाई चाहिँ अब यथावत राख्नुपर्छ, एउटा कुनै न कुनै हल्का नयाँ शैलीमा लिएर त्यसलाई फेरि पुनर्जन्म गर्नुपर्छ भन्ने भावना। अनि त्यसपछि फेरि त्यसको साथसाथमा मैले बचपनबाट होइन दुःख सुखमा गुनगुनाउँथेँ क्या त्यो गीतहरू, त्यो लौरी तितेको भन्ने कुराहरू हरेक नेपालीको मुखमा त्यो पार्न मेरो त्यो हरेक नेपालीको मुखमा अनि मस्तिष्कमा त्यो लौरी तितेकोलाई अब हल्का गाउँघरमा बाजे बाजेहरूले त गुनगुनाउँथे बारीको कान्लामा अथवा पाखा पखेरामै सीमित थियो। मैले सोचेँ यो नेपाल लगायत सम्पूर्ण देशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको सबैको मस्तिष्कमा यो पुरानो टिपिकल होइन यो पुर्ख्यौली गीत कसो नपुराम, दुई चारजना होइन अब अलिअलि गाउँतिर दुई चारजना त के भनौँ होइन, अब गाउँघरतिर पाखा पखेरामै सीमित भएकोलाई त्यो हामी जस्तो पहिला पुरानो नभएर पनि अब होइन अहिलेका युवा अवस्थाको मान्छेहरूलाई पनि अलिकति पुर्याइदिउँ कि टिपिकल गीत कस्तो हुन्छ, पहिलाको कथा भने जस्तो हुन्छ नि त। अब त्यत्तिकै हाम्रो पालामा त यस्तो गीत हुन्थेन, अहिले यस्तो आउँछन्, अब पहिला यस्तो भन्ने कुरा हुन्छ नि त त्यो उहाँहरूको। त्यसैले त्यो भन्नुभन्दा पनि सिधै ल्याएर उहाँलाई सुनाऊँ भन्ने मेरो भावना थियो। एकदम सफल भएँ, खुसी लागेको छ।
अब जस्तो कि बाबुरामजी तपाईँले दुःख कष्टका कुराहरूले त्यो त्यही माझ दौडिरहन पनि उचित छैन, किनभने तपाईँले पोख्ने जति पीडा सबै पोख्नु भएको छ होइन।
हजुर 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 हजुर, प्रवाससम्म घरसम्म, हजुर हजुर हजुर
प्रवासदेखि आफ्नो घरदेखि प्रवास र प्रवासदेखि फेरि घरसम्मका सबै पीडाहरू तपाईँले पोखिसक्नु भएको छ, ताकि ती पीडाहरू सबै नेपालीको मनमुटु अथवा त्यस्ता पीडाहरू तपाईँकै काल्पनिक जीवनको पीडाहरू अरूको जीवनमा पनि मेल खान गए होइन।
हजुर हजुर
अब तसर्थ पछिल्लो समय स्वास्थ्य अवस्थालाई मात्रै कहाँनिर लिन सकिन्छ? अब जस्तो कि म्युजिक लाइनलाई त तपाईँ त्यहाँबाट यहाँ आउनु भएको छ, काठमाडौँ आएको बेलामा चाहिँ यही सपनालाई पनि पुरा गरेर जान्छु भन्ने योजना चाहिँ तपाईँको छ, तर स्वास्थ्य अवस्थालाई चाहिँ कहाँसम्म लिन सकियो?
पुरा हजुर हजुर छ। स्वास्थ्य अवस्थालाई नि मैले एकदम केयर गरेको छु। जस्तो मलाई रेशम बोहरा सरले जुन अवस्थामा भेटाउनु भएको थियो, त्यो अवस्थाबाट अहिलेको अवस्थासम्म मेरो स्वास्थ्य, मेरो मनस्थिति, मेरो यो सोचाइ एकदम लगभग 80-90% एकदम सकारात्मक बलियो भइसकेको छ।
बलियो छ।
अब नि रह्यो कुरा निको हुने नहुने त्यो त आफ्नो अब त्यस्तै अहिले चाहिँ जति अहिले यतिको छु यतिकैमा रोक्ने औषधि त आएको छ, एआरटी सेवन गरिरहेको छु होइन। जुन त्यसले के गर्छ भन्दा अब 3 महिनासम्म त हल्का साइड इफेक्टहरू हुन्छ यताउति, त्यो सेट हुन शरीरमा लाग्छ। मेरो 3 महिना 10 गते, अब असार 10 गते पुग्छ।
ए
त्यसपछि निरन्तर त्यो औषधि खाएँ भने म बाँच्ने त जति बाँच्नु पर्ने बाँच्छु पक्कै पनि होइन। त्यो बाँचिन्छ, बाँचिरहेका छन् मान्छेहरू। यो सामान्य हो, एचआइभी एड्स भनेको होइन, सामान्य रोग हो। अब लापरवाही त गऱ्यो भने उता ज्वरो पनि बिग्रेर टाइफाइड बन्छ कि हरेक कुराहरू बिमार मान्छेलाई बिमार नभएको को हुन्छ र होइन।
भन्छ।
अब यहीलाई हल्ला यस्तो यस्तो बिमार लाग्यो भन्नु पर्ने खालको एचआइभी होइन होइन, यो होइन। अब मलाई त्यही भनिसकेँ, एकदम राम्रो भइरहेको छ। अब सबैभन्दा ठुलो त औषधि भनेको त आफ्नो सोचाइ रहेछ होइन।
एकदमै।
सोचाइ मेरो एकदम सकारात्मक भएको छ। म बाँच्छु, म राम्रो गर्छु। म्युजिक क्षेत्रमा पनि अब खुट्टा हालिसकेँ, हाल्न पाएँ होइन। अब अगाडि बढ्छु, किनकि लौरी तितेको साथ लगत्तै मेरो भाग्य भन्ने गीत पनि अब भोलि रिलिज हुन्छ। अनि त्यसपछि त्यसैको लगत्तै भोलि र पर्सिमा 3टा एल्बमहरू निस्किँदैछन्।
ए
अब लौरी तितेको सहित 4वटा एल्बम हुन्छ होइन। जुन एउटा मेरो भाग्य भन्ने छ प्रियसी म्युजिकबाट, त्यो पनि सबै त्यसमा पुरै काम सकिएको छ, अपलोड हुन मात्र बाँकी छ, रिलिज हुन बाँकी छ। फेरि त्यसैमा आएर भाग्य फेरम के, त्यो मेरो भाग्य यस्तो भनेर त्यसमा वेदना पोखेछु भनेपछि डिआर सुजन अनि यो हाम्रो मन्जरी रेकर्डिङ उहाँहरूकै हातेमालोमा चाहिँ फेरि भाग्य फेरम। अब मेरो सोचाइ पहिलाको भन्दा धेरै परिवर्तन भयो नि त। अब भाग्य त आफैले बनाउने हो, अब रुँदै हिँड्ने भाग्य थियो भने भाग्य फेरम भनेर चाहिँ मैले आफू अलिकति बुझ्ने भएँ र म जस्तै पीडा पाएकालाई बुझाउँदैछु कि त्यो गीतमा फेरि भाग्य।
ए भन्नाले त्यसले चाहिँ के सन्देश दिन खोज्दैछ?
एकजना चेली मैले बहिनी भनेर सम्मान गर्छु। एकजना म घुम्दै गइरहेको बेलामा गाउँमा एकजना चेली एकदम उसलाई दुःख परेको हुन्छ है, कोहीको साथ नपाएर अब भूकम्पले उसको माइती साइती सबै लगिदिएको हुन्छ, एकदम रोइरहेको हुन्छ, पासो लाउँछु भनेर नाम्लो समय बसेको हुन्छ कि रोइरहेको हुन्छ, गाउँलेहरूले फकै सम्झिराखेका हुन्छन्, ऊ चाहिँ म मर्छु कि मर्छु भनिरहेको अवस्थामा मैले गएर चाहिँ त्यहाँ उहाँसँग गीत गाएको छु। के भनेको छु भन्दा मेरो तिमी किन यस्तो गर्छौ, तिमी किन यस्तो गर्छौ, मलाई हेर त भन्ने, मलाई हेरेर चित्त बुझाउ न, म यस्तो अवस्थामा होइन कहिले निको नहुने रोग लागेर त म यसरी हिँडिरहेको छु होइन, मलाई हेरेर चित्त बुझाउ बहिनी, म छु नि भनेर चाहिँ उहाँलाई सम्झाएको र उहाँ सम्झिनु भएको एकदम चेतनामूलक गीत, त्यो पनि छिटै रिलिज हुँदैछ।
ओके, योभन्दा पहिला गाउनुभएको थियो यो गीत चाहिँ जुन सार्वजनिक पनि भइसक्यो, धेरैजनाले चाहिँ त्यो सुन्नु पनि भएको छ होइन।
हजुर
यो गीतलाई चाहिँ आज लाइभमै अलिकति सुनाउन
हजुर, यो गीत त मैले लगभग लगभग 50-60 चोटि गुनगुनाइसकेँ होला मिडियामा मात्रै होइन, मिडियामा मात्रै।
तर फेरि पनि गुनगुनाउनु
अब जिन्दगी
के गरौँ त हामी भाग्य सुनौँ त्यसो भए।
भाग्य भनेको चाहिँ कस्तो भयो भन्दा अलिकति मैले घोक्न पाइनँ, हिजै रेकर्ड भएको हिजै सिकेर होइन, अब अलिकति त्यसलाई चाहिँ माइन्डमा राख्न भ्याइनँ कि।
अब कुन चाहिँ सुन्छौँ त हामी?
अब अहिले त्यही लौरी तितेकै सुन्छु, किन भन्दा जुन अहिले एकैचोटि तिनवटा एल्बम भयो नि त, अब भोलि निस्किने त्यो कुन गीत कसरी भन्ने चाहिँ अलिकति माइन्डमा भएन कि।
ल ठिक छ। त्यो कन्टिन्यू भयो होइन, एकदमै
अब लौरी तितेको चाहिँ अब पहिल्यै जान्ने भएबाटै गुनगुनाउँथ्यो र त्यो आइहाल्ने भयो।
दिमागमै भयो होइन।
हजुर होइन, मेरै गीत सुन्नुपर्छ भन्ने पनि छैन नि, अरू नै कलाकार साथीहरूको पनि सुन्न सकिन्छ, किनकि लौरी तितेको त अहिले एल्बमै निस्क्यो, सबैले सुन्नु भएको छ, रुनु भएको छ, हिँड्नु भएको छ होइन।
अरू कुरा चाहिँ अलिकति एकदम एकदम सुन्नुभयो।
अलिकति रमाइलो पाराको गीत सुनौँ त नि।
ओके, तपाईँ जुन सुनाउनुहुन्छ हामी त्यही सुन्न तयार छौँ त्यसो भए।
हजुर हजुर। ए हो खेल्दा खेल्दै गुल्टिन्थ्यौ झाडीमा, चोट लाग्थ्यो नाखैको डाँडीमा, अब ती बालापन त गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ साथी, डाक्टर बन्छु भन्थे बिरामी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ दिदी, डाक्टर बन्छु भन्थे बिरामी पो भए।
आफ्नो जीवन कहानीसँग रमालिँदा रमालिँदै जीवन कहानीको वेदना पोख्दा पोख्दै तपाईँ चाहिँ अहिलेको यो अवस्थामा चाहिँ तपाईँले अघि एउटा भनेको कुरा मलाई एकदम दिमागमा पसिरहेछ।
हजुर
तपाईँले एउटा कुरा औषधि खाएर मात्रै ठुलो कुरा होइन, तर आफ्नो सोचाइ नै औषधि रहेछ। तपाईँले जुन तरिकाले भन्नुभयो, हामीले औषधि खान्छौँ तर त्यो औषधिले निको बनाउँछ भन्ने सोच्यौँ भने हामीले त्यो औषधि निको बनाएर रहेछ।
हजुर हजुर। औषधि त सम्झिनै हुँदैन, जस्तै हामीले भात खाने बेलामा तरकारी खाएको मिसाएर खाए जस्तै हो कि। अब एकचोटि औषधि त खानैपर्छ एक टाइममा, अब 24 घन्टामा होइन, एआरटी सेवन गरिन्छ।
खाने
मैले एआरटी खाएको छु नभन्ने के, मैले केही न केही खाएको छु भन्ने, अनि मन ढुक्क बनाउने।
केही न केही खाएको छु, खानेकुरा खाएको छु सक्यो
यो सोचाइ कसरी आयो फेरि तपाईँलाई अचानक भन्नु पनि सोध्नु होला फेरि होइन, खुल्दुली लाग्ला। अब कस्तो हुँदो रहेछ भन्दा, अब म पहिला एक्लो थिएँ, एक्लो अब जस्तै होइन, अब यहाँ आउँदासम्म मलाई मिडियाले यहाँसम्म ल्याउनु भयो।
जति बेला
अब म यत्तिको परिवर्तन नभए त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बाबाआमाको माया पनि त खेर जान्छ नि। उहाँहरूले मेरो सोच परिवर्तन होस्, यो धेरै बाँचोस्, आफू लगायत अरूलाई पनि सहयोग गरोस्, सहयोगी भावना होस् यसको मनमा भनेर पो मलाई सहयोग गरिराख्नु भएको छ।
एकदम
अनि अर्को कुरो, सहयोग पैसाको बिटेले मात्र पनि सहयोग हुने होइन।
होइन,
जुन यो पैसा हुन त पैसा बिना त संसार चल्दैन, तैपनि मैले भन्छु कि पैसाभन्दा पनि ज्ञान, बुद्धि, हौसला, माया, ममता दिने नै अझ ठुलो सहयोगी त्यो मान्छु मैले।
एकदम सबभन्दा ठुलो सहयोग।
यति मलाई सपोर्ट गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, फोन गरेर बाबु नआत्तिऊ, संसार यस्तै हो, हिक्मत छोरो भएपछि हिक्मत उ गर्नुपर्छ, सबैभन्दा पहिला त तिमी मलाई यस्तो रोग लाग्यो भनेर आउनु नै ठुलो कुरो हो। तिमीले त्यो तिम्रो एउटा आँटले गर्दा अरू रोगीहरू पनि आँटिलो हुन्छन्, तिमी राम्रोसँग हिँड्नुपर्छ, खुसी भएर हिँड्नुपर्छ, हाँस्नुपर्छ भनेर उहाँहरूले मलाई दिनको 1200-1300 कल गरेर मैले उठाउन सकेका कलहरूलाई त्यही नै भन्नुहुन्छ। यो नै मेरो लागि सबैभन्दा ठुलो सहयोग हो।
एकदम एकदम। पक्कै पनि बाबुरामजी, हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। जुन तरिकाले विभिन्न ठाउँबाट पनि सहयोगको तपाईँले सहयोग भन्नुभयो, आर्थिक मात्रै अथवा पैसा मात्रै पठाउनु ठुलो सहयोग होइन,
हजुर हजुर हजुर, मैले उहाँहरूलाई भन्छु पैसा मात्रै, हजुरलाई पैसा मात्रै दिनुहोस्, मलाई सहयोग गर्नुहोस् मैले भन्दिनँ क्या। त्यो त जसरी पनि सबैभन्दा म ठुलो पहिला त म एकदम माइन्डलाई त्यो जुन नकारात्मक कुराहरू म कतै हेला हुन्छु कि ए एउटा मान्छेलाई भन्ला त एचआइभी लागेको मान्छे भनेर उता सटक्कै जाला, उता हिँड्ला, नाक फाल्ला, सबै राम्रो त हुँदैन नि। हाम्रो नेपालमा अथवा संसारमा सबै मान्छे राम्रो हुने हो भने त संसारै चल्दैन क्या, कोही कोही त नराम्रो मान्छे पनि चाहिन्छ होइन, हुनुहुन्छ उहाँहरूलाई केही
चल्दैन। अनि बाबुरामजी, त्यस्तो यादगार चाहिँ समय छ कि छैन? तपाईँले अघि भन्नुभयो त्यस्तो किसिमको व्यवहार चाहिँ अथवा कसैबाट खेप्नु परेको छ कि छैन?
होइन। त्यस्तो खासै त होइन खेप्नु पर्थ्यो होला, मैले टेन्सन लिने भए चाहिँ ला यसले यस्तो गर्यो भनेर चाहिँ राख्दैन,
ए तपाईँले त्यो माइन्डमा चाहिँ त यदि गऱ्यो भनेपछि त्यो आफूलाई केही लागेन तपाईँलाई?
मलाई लाग्दैन। मैले सकभर त उहाँलाई हाँसेरै सम्झाउने प्रयास गर्छु टाइम मिलेसम्म। मलाई त म तपाईँसँगै हुनुहुन्छ, अब तपाईँ मलाई देख्नुभयो, म त मिडियामा आइरहेको छु, जो कोहीलाई मेरो अनुहार थाहा छ, तपाईँ कस्तो किसिमले अब व्यवहार गर्नुहुन्छ त्यहाँ थाहा हुन्छ नि त।
एकदम थाहा छ भन्नु, एकदम भन्दैन, त्यो कुनै हेबिट
अब ए तँलाई एचआइभी लागेको त कसैले पनि पक्कै भन्दैन, तर तपाईँको बोलाइ अनि तपाईँको होइन त्यो हेराइ बसाइ त्यो आएर एउटै गाडी होस्, एउटा गाडीको सिट होस्, धेरै फरक हुन्छ नि होइन।
व्यवहार एकदम
तपाईँ र म साथीसँग अब बाटोमा हिँड्दै गर्दा संजोगले भेट भयो, एउटै सिटमा परियो।
एकदम
अब तपाईँ कस्तो हुन्छ भन्दा नर्मल हुँदा त हजुरको घर कहाँ हो, हामी कहाँ हो त सबै लङ यात्रामा त कुराहरू हुन्छ।
भन्छ चल्छ
त्यति कुराहरू भइसकेपछि जसरी तपाईँ हाँसेर बोल्नुहुन्छ नि, पछि मैले यथार्थ कुरा त भनिहाल्छु, किनकि मेरो मनमा पाप छैन। मैले हस्पिटल जाँदा सुरुमा हस्पिटल जाँदा नि डाक्टर साहब म एचआइभी पीडित हुँ, अब सङ्क्रमित हुँ, मलाई यस्तो चक्कर लाग्नु लाग्यो सर, मलाई लौ त कसो गर्ने भनेर इमर्जेन्सी आफै गएर सुरुमा भन्दा सबै हेरेको हेरेको हुन्थ्यो कि होइन, यो मान्छे कस्तो होइन, कस्तो आश्चर्य पऱ्यो।
भन्नुहुन्छ। के भन्यो भने आश्चर्य पऱ्यो होला।
ढ्याकै गएर भन्नु पऱ्यो, अब चक्करै लाग्नु ढल्लो लाग्छ, अब त्यो कुरो लुकाएर भएन। इमर्जेन्सीमा गएर वीर हस्पिटलमा मलाई एकदम सिरियस केस थियो भएको थियो कि एकचोटि राति।
ए
अनि त्यहाँ डक्टरहरू हुनुहुन्थ्यो, म यस्तो कामिरहेको थिएँ कि चक्कर लागिरहेको थियो। ल अनि सिधै गएँ, अनि नमस्ते नि गर्न सकिनँ होइन। ल न सिस्टर, म एचआइभीको एआरटी खाइरहेको छु, मलाई यस्तो यस्तो प्रब्लम भयो, मलाई केही गर्नुहोस् भनेको। त्यति नभने भए उनीहरूले अलिक ढिलाइ गर्थ्यो होला। अब मैले भनेन, त्यसै उभिएर बस्यो भने त उहाँले यसले तँलाई के भयो भनेर त उनीहरूले आफ्नो आफ्नो काम गर्नु, उहाँले काम गरिराख्नु भएको हुन्छ नि त, मतलब पनि हुँदैन।
मतलब पनि हुँदैन फेरि।
अनि त्यसरी भनेर त्यसरी हिँड्ने मान्छे, अनि त्यस्तो बोल्नुपर्छ कि ठाउँमा डराउनु हुँदैन। अब तपाईँले त्यसरी बस्दा बस्दै गाडीमा बस्यौँ भने अनि म कुरा खोल्दै खोल्दै म त यस्तो हुँ, यस्तो लागेको छ, यसरी यस्तामा हिँड्न गएँ पक्कै पनि भन्छु। त्यसमा तपाईँले कस्तो प्रतिक्रिया, तपाईँको त्यो कस्तो आउँछ प्रतिक्रियामा तपाईँको कस्तो हुन्छ त्यो विचार गर्नु पऱ्यो नि त।
कस्तो रेस्पोन्स आउँछ?
त्यहाँ त तपाईँले केही पनि माइन्ड गर्नु भएन, अरू कुरा कसरी भयो, के भयो, कस्तो हुन्छ के, त्यतातिर अझै उत्साहित भएर बोल्नुभयो बस्नुभयो भने यो मान्छे सकारात्मक रहेछ नि, यसको दिमाग होइन राम्रो रहेछ नि भन्न पऱ्यो। तपाईँ अलि उता सर यस्तो गर्ने होइन, यता नहेर्ने होइन, अथवा सकभर उठेर अर्को सिटतिर जाने, त्यस्तो गर्नुभयो भने चाहिँ यो अलि नराम्रो सोच्नु भयो कि भन्ने त्यो बुझ्ने हो। तर मैले त्यस्तो खासै उ गर्दिनँ, तर एग्रेभेट त भइरहेकै हुन्छन् नै होइन, किन हुन्छन्। तर ती कुराहरूलाई अब त्यस्ता सानातिना कुरालाई मलाई यसले यस्तो गर्यो उस्तो गर्यो भन्नुभन्दा उहाँहरू आफै बुझ्दै जानुहुन्छ क्या, त्यही हो।
एकदम एकदम। त्यो किनभने उनीहरूको पछि लागेर नराम्रो आफूले धेरै सोच्ने भन्दा पनि उनीहरूले
हजुर हजुर, हामीले उनीहरूलाई नराम्रो सोच्नुहुन्न, बरु राम्रै सोचिदिएपछि मैले यति गर्दा पनि उसले केही पनि मलाई गरेन है भन्ने कुरा अलिकति यति यति भए पनि सकारात्मक हुँदै आफै एक दिन राम्रो बन्नुहुन्छ।
एकदम एकदम। पक्कै पनि हामी अन्तिम चरणमा छौँ। जुन तरिकाले अलिकति सानै भए पनि एकजना दिदी जो गुठी लक्ष्मी खड्का हुनुहुन्छ बागलुङबाट, उहाँले धेरै दिन अगाडि चाहिँ हामीलाई हामी मार्फत चाहिँ यति भए पनि सानै भए पनि सहयोग गरिदिनु भनेर जुन तरिकाले उहाँले चाहिँ हामीलाई 3000 पठाउनु भएको थियो, हामी दिन चाहन्छौँ।
हजुर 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 हजुर
र जुन तरिकाले सहयोग भन्ने कुरा सानो ठुलो चाहिँ गराए हजुर बागलुङबाट 3000 छ।
हजुर, बागलुङबाट हो। हजुर हजुर,
हामी दिदीले हेर्दै हुनुहुन्छ भने पनि हामीले हस्तान्तरण गरिएको चाहिँ जानकारी गराउन चाहन्छु। म सकभर दिदीसँग चाहिँ कुरा गर्ने जमर्को गर्नेछु।
हस् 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 हस्।
यो चाहिँ लियौँ, दिदीसँग एकचोटि हजुरले एकैछिन चाहिँ कुरा गरिदिनु पर्ला।
हेलो बाबुराम भाइ,
ल
हजुर दिदी नमस्कार।
नमस्कार बाबु। तिम्रो यहाँ इन्टरभ्यू हेरेर बसेको छु म त।
ल ल ल ल, अनि म अहिले त मिडियामा छु कि जुन तपाईँले सहयोग पठाउनु भएको रहेछ।
हजुर हजुर, भन ल।
हजुर हजुर, म यहीँ आएको छु अनि धेरै धेरै धन्यवाद। बागलुङबाट कुन ठाउँ हुनुहुन्छ बागलुङ?
म बागलुङ गुठी हो बाबु, 2-3 नम्बर हो गुठी, नयाँ जीविसाको पछाडिपट्टि हो मेरो घर।
हजुर धेरै खुसी लाग्यो यहाँ मलाई कस्तो अनि अलिकति रमाइलो अनुभव कस्तो भयो भन्दा हजुरले गुठीबाट बोलेको पनि भन्नुभएको रहेछ।
हजुर।
यहाँ सरहरूले चाहिँ अलि तपाईँको नामै गुठी हो कि भन्ने जस्तो सोच्नु भएको रहेछ।
ए होइन होइन, मेरो लक्ष्मी खड्का हो, लक्ष्मी खड्का हो।
ए भनेपछि बागलुङ गुठीबाट बोल्नुभयो तपाईँ।
एउटा साथी बागलुङको साथीले सहयोग गरेर त्यसै कहाँ बसेको छु भन्नु त भनेर भर्खरै मैले इन्टरभ्यूमा हेरेँ।
हजुर हजुर,
फेरि स्याङ्जाको उमा कहाँ भने इन्टरभ्यूमा त हजुरको धेरै हेरेर बसेको छु। पछि तिमीलाई सहयोग परे, ऊ आवश्यक पऱ्यो फेरि म पठाइदिन सक्छु अलिअलि पैसा होइन, जम्मा गरेर सम्पर्कमा भइराखेँ है। उठायो मेरो फोन।
हस् हस्, हुन्छ हुन्छ। यस अब के गर्नु त, हजुरहरूको यति यति ठुलो मायाको लागि धेरै धेरै धन्यवाद, सम्झिँदै गर्नुहोला है त।
सम्झिँदै गर्छु म त तिम्रो कुरा सुन्दा त म त रोएको रोइ हो बाबु।
ल ल, धेरै नरुनु, अब मेरा त आँसु सकिसकेका छन्, अब मैले त हाँस्ने प्रयास गर्दैछु हजुरहरूको मायाले, अब तपाईँहरू रोएर त भएन नि।
म त कति हो कति हो, अझै पनि आँसु आयो बाबु।
ल ल, नरुनु, सानो मन नगर्नु, अब हजुर त मलाई पो सम्झाइराख्नु भएको छ नरुनु भनेर, हजुरहरू आफै रुनु भयो भने त भएन नि त अनि।
म त हजुर अहिले भर्खर नि यस्तो रोएको रोयो होइन बाबु। ल ल, हजुरलाई
ल हुन्छ, ल ल ल, धेरै धेरै धन्यवाद, धेरै नरुनु, हाँसेर हेर्नु होला है।
म त हाँसेर हेर्नु त हेर्ने हो भने। ल ल ल बाबु, ल बाबु, ल ल, राम्ररी गर्नु होला ल।
ल ल ल ल ल ल, नमस्कार, ल नमस्कार। हस् हस्।
पक्कै पनि राम्रोसँग कुराकानी भयो। यस्तै फोन त तपाईँले दिनौँ त प्रत्याशा
हजुर, मैले अलिकति गुनासो पनि यसमार्फत भन्न चाहेँ। म भनेको चाहिँ अब घरि अब काठमाडौँको ठाउँमा छु होइन, घरि हस्पिटल जानुपर्छ भने कति बेला जान्छु थाहा हुँदैन। अब अर्को यता सङ्गीतको पाटो पनि साथमा छ होइन, राम्रै मान्छेको त जिन्दगीको भरोसा छैन होइन, हामी त बिमार भएको मान्छे कता के हुने थाहा हुँदैन।
कता दर्नु
आएको बेलामा अनि सहयोगी हातले सहयोग गर्छु, तिमीले गीत गाउने बेलामा हामी गरिदिन्छौँ भनेको बेलामा मैले नाइनास्ती गरेँ भने त मेरो सपना कहिल्यै पुरा हुँदैन। त्यही भएर साङ्गीतिक फिल्डतिर पनि छु, उता हस्पिटलतिर पनि छु। यस्तै फोनहरू उहाँ जस्तो अझ बोल्नै नसकेर डाँको छोडेर धेरैले फोन गर्नुहुन्छ होइन। मैले फोनमा साउन्ड आएन कि बिग्रेछ भनेर मोबाइल हेर्छु, तर उहाँ भक्कानिएको हुनुहुन्छ।
अनि एउटा कुरा आएको थियो होइन, यो लेडिजहरू मात्रै रुनुहुन्छ भन्ने कुरा। मलाई दक्षिण कोरिया अनि यता हिमाचल प्रदेश अनि भुटानबाट पनि, जुन नेपालकै देख्नु भएको छैन उहाँबाट पनि बाबा दाईहरूले चाहिँ फोन गरेर रुनुभयो। अनि म के भन्न चाहन्छु भने त होइन, रुने समस्या होइन केटी मान्छेलाई मात्र होइन क्या, केटाहरूलाई पनि हुन्छ। कोही केटी मान्छे रुने होइन, रुनै सक्दैन नि, जति पिर पऱ्यो नि कोहीको आँसु आउने हुन्छ, कोहीको नआउने हुन्छ। म आफ्नो आफ्नो हो, तर यो लौरी तितेको गीतपछि यस्तो ढुङ्गा पनि पग्ले जस्तो लाग्यो कि मलाई। कठोर मान्छेहरू पनि रुनुभयो होइन। एकदम यो गीतले यति माया गरिदिनु होला, अझै गरिदिनु होला। यस्तै गीतहरू म अझै पनि समय भएसम्म, स्वास्थ्यले भ्याएसम्म, अब धेरै नसके नि सालमा 6 महिनामा एउटा ल्याउने छु, त्यही नै भन्न चाहन्छु।
ठिक छ, हामी अन्तिम चरणमा छौँ। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि अनि अन्तिममै हाम्रै लागि चाहिँ एउटा गीत सुनाइदिएर जाउँ।
ए कुटु कुटु सर यो मुटु खाइरहन्छ, रुन्न भन्छु सर झन् आँसु आइरहन्छ। कुटु कुटु सर यो मुटु खाइरहन्छ, रुन्न भन्छु सर झन् आँसु आइरहन्छ। रुन्न भन्छु सर झन् आँसु आइरहन्छ। हजुर
पक्कै पनि यहाँको समयको लागि thank you so much र अरू यात्रा चाहिँ लिँदै हुनुहुन्छ, आगामी दिनमा पनि फेरि पनि कुराकानी गर्ने जमर्को गरौँला।
हजुर
हाम्रो चाहना त यति मात्रै हो कि तपाईँ स्वस्थ भएको, तपाईँ हाँसेको हेर्न चाहना हामी सबैको चाहना हो होइन।
हजुर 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 हजुर
ठिक छ, यहाँको समयको लागि thank you so much.
हजुर धेरै धेरै धन्यवाद।